लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नु पर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ।
फाइनली रवि लामिछाने जेलमुक्त भइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहा हुनुभएको छ, बुटोलबाट रिहा हुनुभएको छ। उहाँ आज रिहा हुनुभएको, हिजो रिहा हुने भनेको चाहिँ हिजो यहाँ बुटोलको अदालतबाट सिग्नेचर गरेर यहाँको प्रक्रिया मिलाएर बुटोलको प्रक्रिया मिलाएर मात्र रिहा गर्ने भनेर हिजो त्यस्तो सन्देश आएको थियो भने आज चाहिँ बुटोल आएर बुटोलबाट सबै प्रक्रिया मिलाएर सबै कुराहरूमा सिग्नेचर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमुक्त हुनुभएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य समर्थकहरू खुसीले एकदमै नारा जुलुस पनि हिजो पनि गरेको देख्न पाइरहेका थियौँ भने आज पनि हामी बुटोलमा पनि त्यत्तिकै भिड रवि लामिछाने समर्थनहरूले गरेको देख्न पाएका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको सल्लाह सुझाव के हुन्छ? आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा राख्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई एक लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। अब लागौँ भिडियोतर्फ।
यो मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नुपर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्।
देख्नुभयो भिडियो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? रवि लामिछाने छुटिसके पछाडि अब चाहिँ देशमा के हुन्छ त? रवि लामिछाने अब अगाडि कसरी बढ्दा ठिक हुन्छ त? मेरो तर्फबाट केही सल्लाह सुझावहरू रवि लामिछानेलाई दिन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। अब रवि लामिछानेज्यूले आफूमाथि लागेका दुनियाँ केसहरू के कस्ता छन् ती बाहिरै बसेर पनि छानबिन गर्न पाउने नियम सिस्टमले चाहिँ उहाँ बाहिर निस्किनु भएको हो भने अब रवि लामिछाने सरले आफूले आफूमाथि लागेका अन्य धेरै मुद्दाहरू मध्ये धेरै मुद्दाहरू थिए, ती मुद्दाहरूलाई अब चाहिँ कसरी तिनलाई चाहिँ हल गर्ने भन्नेतर्फ लाग्नुपर्छ। मेरो विचारमा के लाग्छ भने तपाईँमा अब चाहिँ रवि सर तपाईँको चाहिँ अब नागरिकता होस् कि पासपोर्ट होस् कि होइन विदेशी नागरिकको चाहिँ कार्ड होस् कि ग्रिन कार्ड होस् कि कुनै पनि कार्ड होस्, सबै कुराको तपाईँ चाहिँ क्लियर भएर राजनीतिमा अगाडि बढ्नुहोला, मेरो शुभकामना छ। होइन, यो गन्जागोल तपाईँले सानसाना त्रुटिहरू टुटाउनाले आज तपाईँलाई 15-16 महिना जेलमा राखे यिनीहरूले। त्यस कारणले गर्दा तपाईँमा भएका कुनै गल्ती कमजोरीहरू ती छन् भने, जस्तै हाम्रो डकुमेन्टको हिसाबले ती गल्ती कमजोरीहरू छन् भने तिनलाई पूर्ण रूपमा कानुनी रूपमा ती आफ्ना डकुमेन्टहरूलाई सच्याएर अगाडि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। हस्त, यति भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। यस्तै विषयहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।